नमस्ते, तपाईलाई स्वागत छ आजको यस भिडियोमा। आज मैले एउटा कम्प्रेसर लिएको छु, जुन कम्प्रेसरमा रनिङ स्टार्टिङ कमन कसरी पत्ता लाग्ने यही सम्बन्धी रहेर आज मैले भिडियो बनाउने छु। ढिला नगरी भिडियोतर्फ जाउँ है त। तपाईले यसमा देख्नुभएको छ, कम्प्रेसरमा देख्नुभएको छ तिनटा पिन हो। यो तिनटा पिनमा कुन रनिङ हो, कुन स्टार्टिङ हो, कुन कमन हो, यो पत्ता लगाउनु पर्यो हैन। यसको लागि हामीले चाहिँ के राख्छौँ भन्दाखेरि यो तिनटा पिन छ, तिनटा पिनलाई हामीले चाहिँ ABC है, ABC भनेर लेख्छौँ। जसरी यहाँ हेर्न सक्नुहुन्छ ABC है। अब हामीसित एउटा मल्टिमिटर जुन चाहिँ यसमा हामीले कुनमा लैजानु पर्यो भन्दाखेरि कन्टिन्युटी जुन चाहिँ यो वाइफाई जस्तो सिग्नल छ यसमा लैजानु पर्यो। र हामीले जुन चाहिँ ABC यहाँ देख्नुभयो, हामीले ए यसलाई हामीले सपोज ए मान्यौँ, यसलाई हामीले बी मान्यौँ हो। देख्नुभयो 59 आएको छ, ए र बीमा 59 आएको छ हो। र हामीले ए र बीलाई 59 मानौँ। अब ए र सी 21, यसलाई हामीले 21 मानौँ र बी र सी हामीले यसलाई 80 मानौँ। यहाँ 80 देखाएको छ, 80 मानौँ। जुन चाहिँ बी र सी, यो बी र सी को माथिको जुन भाग छ यसलाई हामीले कमन मान्नु पर्यो, कमन हो यो। अब ए र बी, अब ए र बीमा कति देखाएको छ, 59 देखाएको छ हो। 59 देखाइसकेपछि हामीले यसलाई चाहिँ रनिङ मान्नु पर्यो। र ए र सीमा कति देखाएको छ, 21, 21 छ भने यसलाई चाहिँ हामीले स्टार्टिङ मान्नु पर्यो। यसरी चाहिँ रनिङ कमन स्टार्टिङ पत्ता लाग्न सक्छ है। र एसीहरूको कम्प्रेसरमा पनि यसरी नै पत्ता लगाउने हो। यो भिडियो हजुरको लागि राम्रो लागेछ भने लाइक सेयर कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.